माईलाई सम्झी अघि सर्छु, गल्ती भुल भयो भने शरणमा पर्छु। नारायण राम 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 हरि जय गुरु गणेश। हे भगवान हरि परमात्मा, हे भक्त वत्सल हो, हे दुर्गा भवानी महाकाली महालक्ष्मी महासरस्वती। नारायण राम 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 हरि कण्ठ खुलाइदेऊ। हे भगवान हरि परमात्मा, हे भक्त वत्सल हो, यहाँ जितगुरु गणेश मन्दिर प्राङ्गणमा हुनुभएका सबै कोटी कोटी देवताहरू, श्री कैलाशपति शिव महादेव, राधा कृष्ण महादेव, वैकुण्ठनाथ विष्णु भगवान लगायत जितगुरु गणेश मन्दिर भगवानले नारायण राम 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 हरि रक्षा गर्नु है। हे भगवान हरि परमात्मा, हे भक्त वत्सल हो, हामी सधैँ नै भगवान हरिका कथा सुन्न सुनाउन भनेर जितगुरु गणेश मन्दिर प्राङ्गणमा आइसकेका छौँ। यसै जितगुरु गणेश मन्दिर प्राङ्गणभित्र हुनुभएका तथा बाहिर हुनुभएका सबै देवी देवताहरूलाई कोटी कोटी प्रणाम गर्दै यहाँ आउनुभएका बाबा दाजुभाइ दिदीबहिनीहरूलाई पनि कोटी कोटी प्रणाम गर्दै नारायण राम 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 हरि भन्छौँ भजन। हे भगवान हरि परमात्मा, हे भक्त वत्सल हो, यस्तै भजन गाउने सिलसिलामा हामीले आज सत्यव्रत नाम गरेको कथा सुनाउन राजाको कथा सुनाउँदै गर्ने गरेछु। नारायण राम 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 हरि कोही दिन कोही कालमा।
कोही दिन कोही काल।
हे भगवान हरि हे परमात्मा, हे भक्त वत्सल हो, हस्तिनापुरको राज्यमा सत्यव्रत नाम गरेका राजाले राज्य गर्दै आउँदा एक दिनको कुरा हो।
उहाँले तलाउमा नुहाउन जान्छु भनिकन नुहाउन जाँदा भगवान विष्णुको अवतार नदीदेखि विदाई गर्नुभएका भगवान विष्णुको पहिलो अवतार मत्स्य अवतार भनेर नुहाउन जानुभएको महाराजा सत्यव्रतको हातमा एउटा माछा आएपछि उनले त्यो माछा आफ्नो कमण्डलुमा राखेर नारायण राम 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 हरि लगे घरैमा। हे भगवान, हे हरि, हे परमात्मा, हे भक्तवत्सल हो, भगवानका हजारौँ अवतारहरू हुन्छन् भन्ने कुरा त हामीलाई थाहा नै छ। त्यो मध्ये पनि दशौँ अवतारलाई बढी प्रचलित अवतार मानिन्छ भनी हामीले सुनेकै छौँ। भगवान विष्णुको दशौँ अवतार मध्ये पहिलो अवतार भनेको मत्स्य अवतार हो। त्यति बेला सत्यव्रत नाम गरेका राजाको कमण्डलुमा आएको मान्छे माछालाई सत्यव्रत राजाले घरमै लगेर ठुलो कुडाउलो ताउलोमा राखेर माछाको सन्तानहरू बथानहरू बढाउँदै जाँदा पछि ठुलो हुँदै जाँदा कुनै दिन कुनै कालमा तलाउमा पठाइदिएछन्। हे भगवान, हे हरि, हे परमात्मा, हे भक्तवत्सल हो, यसरी माछाको सन्तान बढ्दै जाँदा कमण्डलुमा ल्याएको माछा कुड्याउलोमा राख्नुभयो, कुड्याउलोबाट तलाउमा राख्नुभयो, तलाउबाट पनि अब समुद्रमा पठाइदिनु पर्यो। भगवानका अवतारहरू प्रशस्त हुँदै गए। अब यसलाई मैले यहाँ राखेर पनि भएन भनेर अब समुद्रमा पठाइसकेपछि एक दिन राजा बलिले यज्ञ गर्छु भनेर सत्यव्रत राजालाई नारायण राम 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 हरि वचन दिनुभयो। हे भगवान, हे हरि, हे परमात्मा, हे भक्तवत्सल हो, अब सत्यव्रत नाम गरेका राजालाई बलि राजाले म यो तिनै लोकको अधिपति हुन चाहन्छु, मलाई अर्काले राज्य गरेको मन पर्दैन, म तिनै लोकमा ठुलो मान्छे बन्नु छ। अब मैले यसको लागि के गर्नु पर्ला भन्दा अब आफ्नै विचारले म भगवान ब्रह्माजीको तपस्या गर्न भनी त्यति बेला राजासँगै सल्लाह गरेर नारायण राम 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 हरि गए जङ्गलमा।
राजालाई तिनै लोकको अधिपति हुन मन लागेपछि उनले ब्रह्माजीको तपस्या गर्छु भनी जङ्गलमा गएर धेरै समयसम्म तपस्या गरेर बसेपछि ब्रह्माजीले पनि एक दिन उनलाई दर्शन दिएर, हे बलि राजा, तिमीले यो तिनै लोकको अधिपति हुनलाई तिमीले 900 यज्ञ बराबरको तपस्या गरिसक्यौ। अब 100 यज्ञ गर, तब तिमीले यो तिनै लोकको अधिपति हुनेछौ भनिकन। नारायण राम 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 हरि यज्ञ गर लौ। हे भगवान, हे हरि, हे परमात्मा, हे भक्त वत्सल हो, ब्रह्माजीले बलि राजालाई दर्शन दिएर अब तिमीले 900 यज्ञ गरिसक्यौ, बराबरको तप तपस्या तिम्रो पुरा भयो। अब तिमीले एउटा यज्ञ गर्न बाँकी छ, त्यो यज्ञ बराबर गर्यौ भने तिमीले तिनै लोकको आधिपत्य जमाउन सक्नेछौ भनेपछि अब बलि राजा पनि खुसी भएर सारा तिनै लोकका ब्राह्मण क्षेत्रीहरू सबैलाई निम्ता गरेर र नर्मदा नदीको किनारमा गएर विश्वदीप यज्ञ लगाउँछु भनिकन। नारायण राम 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 हरि गरे तयारी। हे भगवान, हे हरि, हे परमात्मा, हे भक्त वत्सल हो, अब राजा बलिले नर्मदा नदीको किनारमा गएर विश्वदीप यज्ञ लगाउनलाई तिनै लोकका मान्य पुण्यहरू सम्पूर्ण भद्र भलाद्मीहरू ब्राह्मण क्षेत्रीहरूलाई बोलाएर यज्ञ लगाउनै लगाउनै उता तपस्या पनि आफ्नो गर्दै गर्दै जाँदा त्यता तपस्याको साथै यज्ञ गर्दा यज्ञको प्रभावले गर्दा स्वर्ग पनि डगमग डगमग गरी भूकम्प गए जस्तो गरेर। नारायण राम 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 हरि थाल्यो हल्लिन। हे भगवान, हे हरि, हे परमात्मा, हे भक्त वत्सल हो, यसरी स्वर्ग पनि थर थर कामेर भूकम्प गए जस्तो भएपछि अब स्वर्गका राजा इन्द्रले ओहो, यो बलिले ठुलो यज्ञ पनि लगाएको छ, तपस्या पनि गरेको छ, अब हामी यहाँ बस्न पनि नपाउने भयौँ, हाम्रो सुत्ने ठाउँ पनि नहुने भयो, बस्ने ठाउँ पनि नहुने भयो, अब कसो गर्ने होला भनिकन। नारायण राम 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 हरि थाले डराउन। नारायण हे भगवान, हे हरि, हे परमात्मा, हे भक्त वत्सल हो, अब स्वर्गका राजा इन्द्र डराएर पछि देवताहरू सबै 33 कोटी देवताहरूलाई बोलाएर, हे देवता हो, राजा बलिले ठुलो यज्ञ लगाएर तपस्या पनि गरेर ब्रह्माजीको आदेश मानेपछि अब हाम्रो दिनै लोकको राजा हुन्छु भनेको छ। हाम्रो स्वर्ग पनि उनले लिने भयो। हामी अब बस्ने ठाउँ पनि हुँदैन, सुत्ने ठाउँ पनि हुँदैन, हामी कहाँ जाने हो, के गर्ने हो भनिकन अब राजा बलिलाई कसो गर्ने होला भनी राजा इन्द्रले देवताहरू सबैलाई बोलाएर नारायण राम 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 हरि गरे छलफल। सबैजना बोलाएर गरे छलफल। हे भगवान, हे हरि, हे परमात्मा, हे भक्तवत्सल हो, यसरी भई देवताहरू सबैलाई बोलाएर राजा इन्द्रले छलफल गर्न थालेपछि हे देवता हो, अब बलिले तपस्या गरेर यो तपस्या पुरा भयो, यज्ञ पुरा भयो भने हामीले बस्ने ठाउँ पनि पाउने छैनौँ, हिँड्ने ठाउँ पनि छैन, सुत्ने ठाउँ पनि छैन, हामीले के गर्ने हो? लु हामी सबैजना मिलेकन के गर्ने कसो गर्ने होला भनेर सल्लाह गर्नु पर्यो भनी बोलाएको भन्दै नारायण राम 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 हरि कसो गर्ने हो? खानु पनि छैन, सुत्नु पनि छैन, कसो गर्ने हो? खानु पनि छैन, सुत्नु पनि छैन, कसो गर्ने हो? नारायण हे भगवान, हे हरि, हे परमात्मा, हे देवता हो, अब बलि राजाले यस्तो ब्रह्माजीको आज्ञा मानेको छ। ब्रह्माजीको आज्ञा अनुसार गरेको सबै यज्ञ पुरा भयो भने हामीले बस्न पनि पाउँदैनौँ, सुत्न पनि पाउँदैनौँ, के गर्ने हो भनेर अब हामी सबैजना मिलेकन भगवान विष्णुजीको शरणमा जाऊ भनिकन नारायण राम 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 हरि जाउँ जाउँ शरणमा। हे भगवान, हे हरि, हे परमात्मा, हे भक्तवत्सल हो, यसरी अब बलि राजाको यज्ञको नतिजा निकाल्नको लागि, उनको यज्ञ ध्वंस गर्नको लागि विष्णु भगवान बाहेक अरू कसैको सामर्थ्य पनि छैन। हामी सबै देवताहरूलाई शरण दिने पनि उनै विष्णु भगवान हुनुहुन्छ। सबै मिलेर शरणमा जाऊ भनिकन सल्लाह गरेर राजा इन्द्रले आफ्ना देवताहरूलाई सबैजना मिलाएर विष्णुजीका चरणमा नारायण राम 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 हरि बिन्ती चढाए। हे भगवान, हे हरि, हे परमात्मा, हे भक्तवत्सल हो, यस्ता भगवान लीला विष्णुका लीला कथाहरू अनि बलिरामका कथाहरू हामीले सुनेर पनि साध्य छैन, भनेर पनि साध्य लाग्दैन। भगवान विष्णुका नारायण राम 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 हरि लीला पार।
लीला।
सीताको महिमा